हेलो साथीहरू, लासो नमस्ते सबैजनालाई। I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू पनि सन्चो आरामै हुनुहुन्छ होला। अनि म त के ठिक भनौँ होइन, यस्तै भइरहेछ। सो एकदमै ग्यास्ट्रिकको पेसेन्ट, त्यसमा पनि हेमोग्लोबिन कम भएर मलाई चाहिँ गाह्रो भइरहेछ साथीहरू। आज चाहिँ डेली मैले के चिज खाइरहेछु भनेर चाहिँ हजुरहरू सामु सेयर गर्नु मन लागेको भएर यो भिडियो बनाउँदैछु। आज 10 दिन भयो मैले खाना नखाएको। म त यस्तै सलाद र सुप आइटमहरू खाएर बाँचिरहेको छु भनौँ न। खाना खाएँ कि 10 मिनट पनि अडिँदैन। ग्यास्ट्रिकले गर्दाखेरि मलाई धेरै नै गाह्रो बनायो र त्यसमा पनि हेमोग्लोबिन कम भइदियो कि, जसले गर्दाखेरि चाहिँ म यही सुप र सलाद आइटममा झरेको छु। अहिले चाहिँ अलिकति नर्मलै छ भनौँ, थाहा छैन कहिलेसम्म खाना नमिल्ने हो। के गर्नु हजुर, बाँच्न त पर्यो होइन, बाँच्नकै लागि भए पनि खान पर्यो। जसले गर्दाखेरि चाहिँ मैले ब्लग बनाउन सकेको छैन। काम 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 त्यस्तै छ, त्यसमा पनि आफूलाई सन्चो नभइदिने, बनाएको हल्का भ्लगहरू पनि एडिट गर्न सकेको छैन कि सन्चो नभएर। सो यस्तै छ। हजुरहरू पनि आफ्नो ख्याल गर्नुहोला ताकि म जस्तो नहोस्। परदेशको ठाउँमा यस्तै त हो नि होइन, खानाभन्दा नि बढी कामपट्टि फोकस गर्नुपर्छ। दौडधुपको जिन्दगी, त्यही भएर चाहिँ ग्यास्ट्रिकले मलाई एकदमै सतायो, गाह्रो छ हजुर। सो त्यही भन्न चाहन्छु, आफ्टर लङ टाइम पछि चाहिँ युट्युबमा मेरो ब्लग अपलोड हुन्छ। भन्दै एउटा सर्टकट मिनी ब्लग जस्तो बनाएँ साथीहरू। सो सबैजनालाई धेरै माया भन्दै अहिलेको लागि चाहिँ म छुटिन चाहन्छु साथीहरू। Bye bye, see you next vlog.